साथीहरू, हिजो हामीले माइटोसिसको मेटाफेजसम्म भनेको थियौँ, आज मेटाफेजभन्दा अगाडि भनौँ। सो मेटाफेज पछि आउने भनेको एनाफेज हो। एनाफेज भनेको माइटोसिसकै सबभन्दा सर्टेस्ट फेज हो एन्ड क्रोमोजोमको सेप बेस्ट देखिने भनेको एनाफेजमा हो। एउटा यो इम्पोर्टेन्ट क्वेसन एन्ड क्रोमोजोमको नम्बर साइजहरू बेस्ट देखिने भनेको मेटाफेजमा। यो दुईवटा क्वेसनहरू कसरी नि नबिर्सनु होला। एनाफेजमा के हुन्छ भन्दाखेरि जुन हाम्रो मेटाफेजमा सबै क्रोमोजोमहरू एउटा प्लेनमा अरेन्ज भएको थियो, त्यो क्रोमोजोमहरूको अब चाहिँ स्प्लिटिङ हुन्छ। के स्प्लिट हुन्छ? सेन्ट्रोमियर स्प्लिट हुन्छ। If this is a chromosome, यसको सेन्ट्रोमियर भनेको क्रोमेटिड्सहरूलाई जोड्ने ठाउँ। अब यो सेन्ट्रोमियर स्प्लिट हुन्छ, यताबाट नि स्पिन्डल फाइबरले तान्यो, यताबाट नि तान्यो, यो कारणले स्प्लिट भएर दुई टुक्रा भयो। हरेक क्रोमोजोम यसरी स्प्लिट भएछ। अब यो एउटा फ्युचर सेल हुन्छ अनि यो चाहिँ अर्को फ्युचर सेल हुन्छ। यो क्रोमोजोमहरूको स्प्लिटेड क्रोमेटिड्सहरूको बिचमा आउँछ इन्टरजोनल फाइबरहरू। यो मैले स्पिन्डल फाइबरवाला भिडियोमा, सेन्ट्रियोलको भिडियोमा भनेछु। अब हेर्नुहोस्, यो एनाफेजमा दुईवटा सेलहरू अलमोस्ट यो फ्युचरको सेलहरू हो नि त, त्यही भएर अब हामीले चाहिँ काउन्ट गर्ने बेला योलाई पर्टिकुलरली काउन्ट गर्ने अनि यसलाई चाहिँ सेपरेटली काउन्ट गर्ने दुइटैलाई। अब यसमा हेर्नुहोस्, क्रोमोजोमको नम्बर कति छ? 1 2 3 4, त्यही भएर 2n equal to 4 नै भयो। र डिएनएको अमाउन्ट चाहिँ हाफ यसमा गयो, हाफ यसमा गयो, त्यही भएर डिएनएको अमाउन्ट चाहिँ 2C भयो। मेटाफेजभन्दा कति भयो? हाफ भयो। ठ्याक्कै मेटाफेजसम्म कति थियो? 4C थियो। सो अब चाहिँ यसको सेपहरू कस्तो कस्तो, यो छुट्टिने बेला चाहिँ यो सेन्ट्रोमियर चाहिँ कसरी डिभाइड भएछ त्यो अनुसार सेपहरू डिस्टिङ्क्ट हुन्छ। यदि सेन्ट्रोमियर बिचमा नै छुट्टिएछ भने मेटासेन्ट्रिक भन्छ, त्यो सेप हुन्छ भी, बिचबाट यसरी तान्यो भने भी जस्तै बन्छ भनेर। अलि बिचभन्दा अलि साइडमा छ भने sub metacentric, it is L shaped. And अलि अझै साइडतिरै एन्डतिरै पुग्यो भनेपछि एक्रोसेन्ट्रिक, त्यसलाई जे सेप भन्छ। एन्ड यो एल सेप र जे सेपमा कन्फ्युज हुनुहुन्छ भने @AJ भनेर याद गर्नु होला, एक्रोसेन्ट्रिक जे सेप। एन्ड कुन्नामा छ भने telocentric, which is I shaped. अब आउँछ टिलोफेज। टिलोफेजमा भनेको ठ्याक्कै प्रोफेजको उल्टा हो। त्यसमा हाम्रो न्युक्लियर मेम्ब्रेन डिसअपियर भएको थियो, क्रोमोजोमहरू बनेको थियो क्रोमेटिनबाट। अहिले ठ्याक्कै उल्टा हुन्छ, न्युक्लियर मेम्ब्रेन रिएपियर हुन्छ अनि हाम्रो क्रोमेटिन फेरि रिएपियर हुन्छ, क्रोमोजोमहरू हराउँछ अनि चाहिँ अब सेलको डिभिजन नै सुरु हुन्छ। एनिमल सेलमा सेल मेम्ब्रेनभित्र घुसेर यसरी फरो मेथडबाट बन्छ एन्ड प्लान्ट सेलमा चाहिँ बिचमा यसरी के अरे गल्गी बडिजहरू एकुमुलेट भएर यसरी सेल डिभाइड हुन्छ। अब यसको समरी के भयो? माइटोसिसमा हाम्रो के भयो? नम्बर अफ क्रोमोजोम सेम छ,